ए भाइ, ए एकछिन काम छ मेरो, तपाईँसँग आउनुहोस् त।
हजुर। हजुर भन्नुहोस् न।
म भन्छु। ल भन्नुहोस्, के छ काम?
हजुर चाहिँ को नि?
म तपाईँलाई परिचय दिँदै गरौँला। ए रोकाको लागि आउनु भएको रहेछ, कागजपत्र त सबै जम्मा गरिसक्नु भएको रहेछ, काम त भइहाल्छ, तर खर्च चाहिँ अलि धेरै नै लाग्छ।
खर्च बढी लाग्छ अरे?
हो।
किन गर्ने सर मैले बढी खर्च? सबै कागजातहरू छ त मसँग।
लाग्छ।
सुन्नु सर, मैले बुझिसकेँ, यो घुस सुस भन्ने कुरा चाहिँ मबाट हुँदैन सर। मेरो काम म आफै गर्छु सर। खैलुनुहोस् मेरो कागज। सर।
तपाईँको कागजातै पुगेको छैन भाइ, बाहिर गएर मिलाएर ल्याउनुहोस् न अफिसमा।
सर म कति धाउनु यही कामको लागि? 2 हप्ता हुन लागिसक्यो हजुरको अफिस धाउन थालेको। घरि यो पुगेन भन्नुहुन्छ, घरि त्यो पुगेन भन्नुहुन्छ।
सर यो चाहिँ अलिक चाँडचाँडै गरिदिनु पऱ्यो है।
कागजात मिलाएर ल्याए त भइहाल्छ नि भाइ काम। उहाँहरूलाई सोध्नु न के के चाहिन्छ डकुमेन्ट, अनि मिलाएर ल्याउनुहोस्, तपाईँको काम भइहाल्छ नि।
सर म मेरो काम म आफै गर्छु नि सर, उहाँहरूलाई म किन त्यसै पैसा खुवाउनु? अब विदेशमा त खै कहिले त्यस्तो गर्नु परेन, अब आफ्नो देशमा गर्न चाहिँ म अरूलाई पैसा खुवाउनु सर?
यो विदेश हो भाइ, यहाँ यो नेपाल हो, सिस्टम अनुसार चल्न पऱ्यो नि। काम गरेपछि अलिअलि खर्च त लागिहाल्छ नि। बिहानबाट हामी पनि तपाईँहरूकै कामको लागि त बसिरहेछ नि, तपाईँहरूकै किचकिच सुन्न त बसे होइन नि। कागजात मिलाएर ल्याउनुहोस्, काम भइहाल्छ तपाईँको।
कस्तो कुरा गर्नुहुन्छ सर? हामीले तिरेको करबाट त तपाईँहरूले तलब थाप्नुहुन्छ सर, तपाईँले यस्तो कुरा गर्नु मिल्छ सर?
अरे साथी, के भएछ रे तँलाई? जाँदाखेरि दिलीप कुमार, आउँदाखेरि पङ्कज उदास, के भयो रे तँलाई?
म त विदेशै फर्किन्छु होला यार, जे लगाइसक्यो। झन् विदेश गएर त्यत्रो पढेर मास्टर डिग्री गरेर यार आफ्नै देशमा केही गरौँ भनेर आए, यहाँको पारा देख्दा चाहिँ सबलाई टिपेर नारायणीमा फालिदिनु जस्तो रिस उठिसक्यो। हद हुन्छ नि यार, बिचौलिया बिना कामै गर्दिनँ भन्छ यार। ठ्याट।
अरे साथी, यो नेपाल हो, नेपाली कर्मचारीलाई छ नि घुस नखाए भुस खुवाउँछस् त। भुस खुवाउन त गाई पाल्नु पर्यो नि।
हगेको मुतेको जे पनि घुस हुन्छ यार, चोरहरू।
ए साथी, यो कुरा भुलिदिने, झुल्लाएर सुतिदिने र भोलि घुस दिएर काम गरिलिने, यति कुरा बुझिलिने।
अन्त तँलाई भनेर नि के काम, भालुलाई पुराण सुनाए।
अब त कुरो बुझ्नुभयो होला। अब 2-4 हजार त झार्नै पऱ्यो, झार्नुहोस् 4000 रुपियाँ।
सजिलोसित हुने काम नै बेकारमा तपाईँले टाउको दुखाएर। ल धन्यवाद।
छिटै गर्नुहोस् है। आज आएर मलाई घुस खुवाएरै छोडिस् है।
सुन्न साथी, चिल हान्न यार। यस्तो सानो सानो कुरामा टेन्सन लिने होइन के, टेन्सन दिइदिने हो। बरु फेसबुकमा यस्तो हट न्युज आएको छ, हेरिस्? हेर्ला।
अरे, कति बेला खिचिस्?
कस्तो लाग्यो तँलाई भिडियो?
अब 2-4 हजार त झार्नै पऱ्यो, झार्नुहोस् 4000 रुपियाँ।
यार, thanks यार।
देश खायो होइन?
विश्रामपछि अब बाँकी खबर। सरकारी कार्यालयहरूमा मौलाइरहेको बिचौलियाहरूको गतिविधि एक भिडियो मार्फत सामाजिक सञ्जालमा भाइरल भएको छ। सो भिडियो हेरेर जनस्तरमा दोषीलाई कारबाही हुनुपर्ने माग भएको छ।